नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज मैले तपाईहरुको लागि यो ब्याङ्किङ एनालाइसिस सम्बन्धी एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला र पहिलोपटक जोडिनुभएको साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको अल नोटिफिकेसन बेललाई पनि अन राखिदिनु होला आगामी भिडियोजहरूको लागि। आज लङ टर्म इन्भेस्टमेन्टको स्ट्राटेजीले हामी कुरा गर्छौँ। अब ब्याङ्किङ सेक्टरमा निरन्तर अलिकति गिरावट त देखिन्छ, तर पनि गिरावट सधैँ हुन्छ भन्ने छैन। एउटा लेभलमा पुगेपछि फेरि एउटा अप ट्रेन्ड सुरु गर्छ, तर तत्कालको लागि टेक्निकल्ली त्यति पोजिटिभ नदेखिए पनि लङ टर्म केही समयको लागि इन्भेस्ट गर्नको लागि चाहिँ अति नै उत्तम समय हामी देख्न सक्छौँ अहिले ब्याङ्किङको लागि। र यही कुरा हामीले यो ब्याङ्किङमा सेक्टरमा हालै प्रकाशित भएको सेकेन्ड क्वार्टर रिपोर्टमा आधारित रहेर कुन ब्याङ्क लङ टर्म इन्भेस्ट गर्नको लागि अब्बल छ, कुन कुन ब्याङ्कले कस्तो चाहिँ डाटाहरू चाहिँ निकालेका छन् है, ग्रोथ कस्तो छ, इपिएसहरू कस्तो छ भन्ने कुरा समग्र हामी विश्लेषण गर्नेछौँ। र टेक्निकल चार्टमा पनि गएर अब जुन राम्रो ब्याङ्कहरू छ जसको फन्डामेन्टल एकदमै स्ट्रङ छ त्यो ब्याङ्कहरूको बाई जोनहरू कस्तो छ, कुन पोइन्टमा गएर हामीले चाहिँ एकुमुलेसन गर्दा ठिक हुन्छ भन्ने कुराहरू पनि हामीले डिस्कस गर्नेछौँ र ओभरअल ब्याङ्किङ सेक्टर पनि हामी चाहिँ चिरफार गर्नेछौँ। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। अब हामीले यो नेप्से सरी यो चुकुल.कमको यो फन्डामेन्टल स्क्यानमा गएर हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ 81-82को सेकेन्ड क्वार्टर रिपोर्ट ब्याङ्किङको हेर्दाखेरि तपाईँले चाहिँ थुप्रै डाटाहरू देख्नुहुन्छ यहाँ। र हामीले अब विशेष गरी हेर्ने भनेको चाहिँ एउटा इपिएसको आधारमा हो, कसले राम्रो इपिएस निकाल्यो, अर्निङ पर सेयर कसको राम्रो छ त्यो हेर्ने हो मुख्य कुरा। त्यस्तै अर्को मुख्य कुरा के हुन्छ त भन्दा डिस्ट्रिब्युटेबल इपिएस भनेको त्यो ब्याङ्कले कमाएर हामीलाई कति बाँड्न सक्छ त्यो पनि त हेर्नुपर्ने हुन्छ नि, होइन? इपिएस राम्रै निकाल्ला तर उसले बाँड्न सक्ने इपिएस छ कि छैन भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। त्यसै गरी पी रेसियो कस्तो छ, त्यसको नेटवर्थ कुन लेभलमा पुगेको छ र एनपिएल पनि कुन लेभलमा पुगेको छ त्यो पनि हामीले हेर्नेछौँ है त। र समग्र रूपमा हेर्दाखेरि हामीले पहिला भ्यालु सेट गरौँ, कुन कुन कुरा हेर्दैछौँ भनेर यहाँ जस्तो हामी यहाँ जान सक्छौँ यसरी। अब पहिला हामी इपिएस हेरौँ है त, इपिएस। त्यस्तै हामीले नेटवर्थ हेरौँ, नेट प्रफिट हेरौँ। त्यस्तै हामीले अर्को इम्पोर्टेन्ट डाटा भनेको चाहिँ हाम्रो लागि डिस्ट्रिब्युटेड प्रफिट हेर्न सक्छौँ हामीले। त्यस्तै हामीले अर्को हेर्न सक्छौँ, हामीलाई हेर्नै पर्ने भनेको चाहिँ तपाईँको एनपिएल है त। अन्त अहिले एनपिएल एकदम चर्चामा छ बजारमा पनि, तपाईँले एनपिएलको बारेमा पनि हेर्नुपर्ने हुन्छ। ल, यति डाटा लगाएर हेरिसकेपछि अब हामीले विश्लेषण गर्न सक्छौँ है त। ल हेर्नुहोस्, अब हामीले इपिएसको आधारमा हेऱ्यो भने सबैभन्दा राम्रो इपिएस निकाल्ने ब्याङ्क बनेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, जसले 32.64 सरी 67को चाहिँ इपिएस निकालेको छ है त। हाइएस्ट इपिएस चाहिँ एससिबीको छ। त्यस्तै इबिएलको पनि लगभग 32.06 छ, नबिलको 24.05, एनएमबीको 21.93 र पिसिबिएलको 19.28 छ। त्यस्तै सानिमाको 17.61 र एसबिआईको चाहिँ 17.15 र एनआइएमबीको 16.6 र जिबिआइएमबीको चाहिँ 16.02 है। लगभग 15 भन्दा बढी इपिएस निकाल्ने कम्पनीहरूमा चाहिँ यिनी रहेका छन्। त्यस्तै अब यो इपिएस रिपोर्टेड यो हो, यो रिपोर्टको चाहिँ इपिएस यो हो, एनालाइज इपिएस पनि लगभग सेम छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। र डिस्ट्रिब्युटेड इपिएस भनेको चाहिँ अब यो कम्पनीले इपिएस त निकाल्यो तर उसले बाँड्न सक्ने क्षमता कति छ त है, उसको अर्निङ पर सेयर एक सेयर बराबर यति त उसले अर्न गरिरहेको छ, कमाइरहेको छ, तर कमाएको सबै पैसा हामीलाई दिन्छ भन्ने छैन नि त होइन। उसले कति दिन सक्ने क्यापासिटी राख्छ त्यो पनि हेर्नु पऱ्यो है। त्यो ब्याङ्कले कमाएर सपोज त्यो ब्याङ्कले एक कित्ता बराबर चाहिँ 32 रुपियाँ कमाइरहेको छ भने पनि त हामीलाई दिन्छ कति त, त्यो पनि त मुख्य महत्त्वपूर्ण हुन्छ है। र एससिबीले चाहिँ हामीलाई क्यापासिटी राख्छ 23.55को, त्यस्तै इबिएलले राख्छ 30.58को। ल हेर्नुहोस् है त, यसलाई इपिएस लगभग हाराहारी सेम छ तर डिस्ट्रिब्युसन गर्न सक्ने क्यापासिटी चाहिँ इबिएलको बढी छ। किन भन्दा इबिएलको जगडा कसमा बढी होला होइन, उसको अरू नेट प्रफिटहरू चाहिँ धेरै छ अथवा उसलाई धेरै खर्च गर्नुपर्ने छैन, उसले चाहिँ लगानीकर्ताहरूलाई बाँडिदिइहाल्छ। भनेपछि सबभन्दा अब्बल ब्याङ्क हामीलाई बाँड्न सक्ने, अर्को वर्ष पनि हामीलाई राम्रो डिभिडेन्ड दिन सक्ने एउटा क्यापासिटी राखेको ब्याङ्क चाहिँ अहिलेसम्म इबिएल नै देखिन्छ। यो वर्ष पनि इबिएल राम्रो दिएको थियो र अर्को वर्ष पनि इबिएल एकदम राम्रो छ, इबिएलको ग्रोथ एकदम राम्रो देखिन्छ है त। त्यस्तै नबिलले हामीलाई बाँड्न सक्ने भनेको 9.38 छ, अलिकति खुम्चिएको छ नबिलको बाँड्न सक्ने क्षमता इपिएसभन्दा। त्यो एनएमबीले हामीलाई 10.25 बाँड्न सक्छ है त। पिसिबिएलले 14.98 बाँड्न सक्छ, सानिमाले 19.14, एसबिआईले 17.5, एनआइएमबीले 8.38 र ग्लोबल आइएमईले चाहिँ हामीलाई 12.49 चाहिँ बाँड्न सक्छ र अरूले चाहिँ हामीलाई खासै त्यति बाँड्न सक्ने क्षमता राख्दैनन्। मुख्य रूपमा हामीलाई हेर्नु भनेको चाहिँ जसले बढी हामीलाई चाहिँ डिभिडेन्डहरू अथवा बोनसहरू दिन सक्छ त्यो चाहिँ हामीले प्रमुख अलिकति चाहिँ महत्त्व दिएर हेर्नुपर्ने हुन्छ है त। अब पी रेसियो सबभन्दा कम भएको ब्याङ्क चाहिँ तपाईँको चाहिँ एनएमबी रहेछ है त, त्यस्तै पिसिबिएल रहेछ, एनआइएमबी रहेछ, ग्लोबल आइएमबी पनि रहेछ है। यो कुराहरू पनि हेर्नु पऱ्यो हामीले। अब यो चाहिँ प्राइस टु अर्निङ सेयरको चाहिँ रेसियो हो यो, यसको प्राइस कति छ अहिले र अर्निङ सेयर कति छ यसको रेसियो निकालेको लगभग अब 10 भनेको राम्रो मानिन्छ है त। 10को यदि पी रेसियो छ भने त एकदम राम्रै मानिन्छ। लगभग अब 10देखि 20को हाराहारीमा देखिन्छन् धेरै ब्याङ्कहरूको, त्यही भएर हामीले चाहिँ त्यति राम्रो छैन। 30सम्म पनि हामीले ओभरअल राम्रै मान्छौँ, तर ब्याङ्कको हिसाबमा अलिकति प्राइस कम भएको हुनाले 10लाई चाहिँ हामीले अति उत्तम मान्ने गर्छौँ है त। अब तपाईँले त क्लोजिङ प्राइसहरू कुरा आयो, मेन हेर्नु परेको नेटवर्थको अनुसार कुन राम्रो छ त्यो हेरौँ पहिला। ल, सबभन्दा राम्रो नेटवर्थ भनेको एनबिएलको छ है। बुक भ्यालुहरू कति छ त भन्दा 261.9 छ, सबभन्दा राम्रो छ। तपाईँ देख्न सक्नुहुन्छ यसको नेटवर्थभन्दा प्राइस चाहिँ के छ त 248 कम छ। सामान्यतया हामीले के मान्ने गरिन्छ भन्दा कुनै पनि कम्पनीको नेटवर्थको 3 गुणा त्यसको पनि नेटवर्थको इन्टु 3 गर्दा जति भ्यालु आउँछ त्यो लेभलसम्म त्यो कम्पनीको सेयरलाई हामीले भ्यालुएबल सेयर नै मानिन्छ, लगभग ठिकै मानिन्छ। तर यहाँ के छ त भन्दा नेटवर्थभन्दा पनि उल्टै कम मूल्यमा चाहिँ सेयर आएको छ है। अब यो भयो भन्दैमा फेरि हामीले यसमा हाम फाल्नुपर्छ भनेको होइन, यसको हामीले अरू कुरा पनि हेर्नु पऱ्यो होइन। यसको चाहिँ ग्रोथ कस्तो छ, एनपिएल कस्तो त्यो पनि हेर्नुपर्ने हुन्छ, तर प्राइस चाहिँ एकदम सस्तो आएको छ। त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ इबिएलको अर्को नेटवर्थ राम्रो छ, लगभग 225को इपिएस सरी यसको चाहिँ नेटवर्थ छ। त्यस्तै नबिलको 219 छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 202 छ, एनआइसी एसियाको 198, एसबिएलको 198, त्यस्तै एनआइएमबीको के छ त भन्दा 185 है। यसरी लक्ष्य देख्न सक्नुहुन्छ नेटवर्थ पनि राम्रो राम्रो भएको कम्पनीहरू राम्रै छन् है त। अब हामीले मेन हेर्ने भनेको चाहिँ अब यो क्वार्टरमा कसले राम्रो नेट प्रफिट कमायो त भनेको गएको क्वार्टरको तुलनामा कसले बढी कमाएको छ त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। अब बढी कमाउने त तपाईँको चाहिँ नबिलै छ अहिलेसम्म पनि तपाईँ देख्न सक्नुहुन्छ। यस्तो एकदमै बढी कमाएको हेरौँ पहिला। ल, सबभन्दा बढी कमाउनेमा चाहिँ नबिल छ, एकदमै धेरै कमाएको छ नबिलले, लगभग 3 अर्बभन्दा बढी कमाएको छ। त्यस्तै ग्लोबल आइएमई एकदमै धेरै कमाउनेमा छ, 3 अर्बभन्दा बढी छ यसको पनि। त्यस्तै एनआइएमबीको पनि राम्रो छ नेट प्रफिट, इबिएलको राम्रो छ है, एनएमबीको राम्रो छ, पिसिबिएलको राम्रो छ, एससिबीको राम्रो छ, एसबिएलको सबैको राम्रो छ है। तर मुख्य रूपमा हामीले चाहिँ एकदमै धेरै कमाउने सेक्टर भनेको चाहिँ Nabil, global, NIMB, EBL, NMB, PCBL, SCB यिनीहरू हेर्न सक्छौँ है त। अर्को महत्त्वपूर्ण डाटा भनेको चाहिँ हाम्रो लागि एनपिएल छ। सबभन्दा चाहिँ अब राम्रो एनपिएल कसो छ त हेरौँ है त। ल, एनपिएलको आधारमा सबभन्दा राम्रो हेर्ने हो भने चाहिँ इबिएल देखियो, भनेको नन पर्फर्मिङ लोन एकदमै राम्रो, जसको धेरै चाहिँ लोन उठाउनु पर्ने छैन उसलाई, उसको चाहिँ लोन चाहिँ लगभग उठिसकेको छ, लगानी गरेको ठाउँ चाहिँबाट लोन उठिसकेको छ भनेको त्यो लोनबाट उठाउनु पर्ने कुराहरू चाहिँ उठिरहेको छ भन्ने कुरा जनाउँछन् एनपिएल चाहिँ है त। जस्तो 0.6 भनेको अति उत्तम, 1 भन्दा तल त एकदमै राम्रो हुन्छ है त। एनआइसिएसआईको पनि एनपिएल राम्रो छैन, तर एनआइसिएसआईको सम्म डाटा चाहिँ धेरै राम्रो देखिँदैन। जस्तो इपिएस चाहिँ हामीलाई डिस्ट्रिब्युसन गर्ने इपिएस -17 छ, यसको अरू अरू कुराहरू धेरै छ है। इपिएस पनि एकदमै कम, लोएस्ट इपिएस निकालेको छ, यसले जम्मा 2को इपिएस निकालेको छ भनेपछि अरू डाटा चाहिँ नराम्रो छ, तर एनपिएल चाहिँ एनआइसिएसआईको समग्रमा राम्रो देखिन्छ है त। सानिमाको पनि एकदम राम्रो देखियो 1.51, अब एनआइएमबीको 1.67 एकदम राम्रो देखियो, नबिलको 1.7 मात्र देखियो, एससिबीको 1.71, लगभग 2 भन्दा तल यदि एनपिएल छ भने त्यो अहिलेको अवस्थामा एकदमै राम्रो मान्ने भइन्छ है त। किनभने अहिले अझ अलिकति यो जुन हामीले हेर्छौँ भने जस्तो डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूको चाहिँ एनपिएल एकदमै ह्वात्तै बढेर होइन कम्पनीहरूलाई एकदमै धराशय बनाइरहेको अवस्था पनि देखिन्छ। त्यो हिसाबले पनि हामीले ब्याङ्कमा यदि एनपिएल 2 भन्दा कम छ भने एकदम अहिलेको अवस्थामा एकदमै राम्रो मान्ने पर्ने हुन्छ। र अब खास त यसको चाहिँ जुन त्यो एउटा लेभल हो 5 भन्ने लेभल हुन्छ एनपिएलको, 5 भन्दा माथि गएपछि अलिकति हामी डरलाग्दो स्थिति सिर्जना हुन्छ कि भन्ने देखिन्छ। अब 5 भन्दा मुनि छ भने चाहिँ ठिकै छ, रिकभर गर्न सक्छ भन्ने अवस्था पनि हामीले हेर्न सकिन्छ। त्यही भएर हामीले 5लाई एउटा चाहिँ टार्गेट पोइन्ट मान्ने हो भने चाहिँ 5 भन्दा मुनि भएको कम्पनीहरूलाई चाहिँ हामीले ठिकै मान्न सकिन्छ फन्डामेन्टल रूपमा, त्यो रिकभर गर्न सक्ने लेभलको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझिन्छ है त। अब 5 भन्दा पनि बढी छ भने चाहिँ अलिकति हामीले लगानी गर्नको लागि चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। यसरी हामीले हेर्छौँ भने है त, यसरी हामीले हेर्दाखेरि नेट प्रफिटको आधारमा हेर्ने हो भने पनि सबभन्दा राम्रो इबिएल देखिन्छ, इपिएस पनि यसकै राम्रो छ, डिस्ट्रिब्युसन गर्न सक्ने इपिएस पनि यसकै राम्रो छ भनेपछि समग्र डाटा हेर्दाखेरि चाहिँ सबभन्दा राम्रो चाहिँ देखिने ब्याङ्क भनेको चाहिँ इबिएल देखियो है। एभरेस्ट ब्याङ्क चाहिँ एकदमै राम्रो ब्याङ्क, लङ टर्मको लागि तपाईँ लगानी गर्न चाहनुहुन्छ भने र जुन कम्पनी अब्बल कम्पनी कुन छ भनेर रोज्नुहुन्छ भने चाहिँ तपाईँले इबिएल देख्न सक्नुहुन्छ है त, एभरेस्ट ब्याङ्क देख्न सक्नुभयो डाटाबाट। त्यस्तै तपाईँले चाहिँ अर्को एससिबीमा हेर्न सक्नुहुन्छ। एससिबी के छ, इपिएस पनि राम्रो छ, यसले हामीलाई बाँड्न सक्ने इपिएस पनि 23को छ होइन, लगभग नन पर्फर्मिङ लोन पनि 1.71को छ भनेपछि नेट प्रफिट पनि राम्रै छ भनेपछि के छ त भन्दा समग्र रूपमा एससिबी पनि राम्रो देखियो है। त्यस्तै एनआइएमबी पनि राम्रो देखिन्छ, एनआइएमबी पनि हेर्न सक्नुहुन्छ तपाईँले, यसको एनपिएल पनि राम्रो छ, प्लस अब तपाईँले चाहिँ 8.3839को लगभग डिस्ट्रिब्युसन गर्ने क्यापासिटी छ, इपिएस 16 छ भनेपछि यो पनि राम्रो देखियो। त्यस्तै सानिमा पनि राम्रो देखियो है त। सानिमा, नबिल, एनआइएमबी है त, नबिल पनि राम्रै छ, नबिलको अलिकति यो खुम्चिएको हो डिस्ट्रिब्युसन गर्ने क्यापासिटी, तर अरू कुरा त राम्रो छ, इपिएस राम्रो छ, नेट प्रफिट एकदमै राम्रो छ, एनपिएल एकदमै कम छ भनेपछि नबिल पनि राम्रो छ। त्यस्तै तपाईँले अब केही रूपमा जिबिआइएम पनि हेर्न सक्नुहुन्छ। जिबिआइएम पनि के छ त भन्दा अलिकति एनपिएल ज्यादा छ यसमा है। अब ग्लोबल आइएममा चाहिँ अलिकति एनपिएल अलिकति बढी छ, तर अरू कुरा राम्रो छ फेरि तपाईँले देख्न सक्नुहुन्छ। अब यसको पनि 12% क्यापासिटी आएको छ बाँड्न सक्ने होइन, 16को इपिएस आएको छ, ग्रोथ तपाईँको चाहिँ ग्रोथ पनि राम्रो छ, त्यस्तै अब प्रफिट पनि एकदम राम्रो गरेको छ भनेपछि तपाईँले ओभरअल रूपमा यिनी ब्याङ्कहरू हेर्न सक्नुभयो है त। अब तपाईँले एउटा मात्र कुरा हेरेर चाहिँ हुँदैन, जस्तो एनपिएल मात्र हेरेर एनपिएलको आधारमा मात्र लगानी गर्ने भन्ने कुरा होइन। तपाईँले यसको चाहिँ इपिएस हेर्नुहोस् होइन, डिस्ट्रिब्युटरले इपिएस हेर्नुहोस्, त्यस्तै तपाईँको पी रेसियोहरू हेर्नुहोस्, नेटवर्थ कति छ, नेट प्रफिट कति छ र एनपिएल कति छ। समग्र भ्यालुहरूलाई दाँजेर हेर्दा हामीले 5-6वटा ब्याङ्कलाई चाहिँ राम्रो मान्न सक्छौँ तपाईँको लागि लगानी गर्नको लागि है त। ती ब्याङ्कहरूको चाहिँ हामीले अब के गर्छौँ त भन्दाखेरि जस्तो हामीले नबिल हेरौँ, नबिल एउटा हेर्नु रोज्न सक्नुहुन्छ, त्यस्तै EBL Everest bank, SCB Standard Chartered bank है त, NIMB Nepal investment mega bank, त्यस्तै ग्लोबल आइएमई र सानिमा ब्याङ्क। हामीले यो 6वटा ब्याङ्कलाई चाहिँ हामीले चुज गरेर भोलिका दिनमा लङ टर्म इन्भेस्टमेन्टको लागि पनि लगानी गर्ने एउटा चाहिँ आधार क्रिएट भएको छ रिपोर्टको आधारमा पनि। र तपाईँले चाहिँ अब यसलाई फन्डामेन्टल्ली के कस्तो छ, कुन लेभलमा बाई गर्दा हामीलाई चाहिँ फाइदा हुन्छ, किन भन्दा मैले तपाईँलाई पहिला पनि भनिसकेको छु, फन्डामेन्टल्ली तपाईँले पनि कुनै लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ हेर्ने हो भने पनि त्यो कम्पनीलाई तपाईँले चाहिँ अलिकति बटमतिर किन्न पाउनुभयो भने तपाईँलाई बढी फाइदा हुने गर्छ है त। त्यो अब त्यो जोनमा आएको छ कि छैन, अथवा नआएको भए कुन जोनमा त्यसलाई एकुमुलेट गर्ने किन्ने, त्यो कुरा पनि हामी चाहिँ बुझ्छौँ अब चार्टमा गएर है त। ल हेर्नुहोस्, अब नेप्सेको चार्टमा गएर हेर्छौँ भने ल हेर्नुहोस्, अब ब्याङ्किङ इन्डेक्सको चार्ट हो है यो। अब लगातार ब्याङ्किङ इन्डेक्समा निरन्तर घटिरहेको छ, ल हेर्नुहोस् है त, यसरी यो एउटा प्यारल च्यानलमा मजाले घटिरहेको छ है त। यसको चाहिँ लोवर लेभल यही च्यानलको लो छ, यो च्यानलमा चाहिँ रेजिस्टेन्स यही बनाएको छ, सपोर्ट यही बनाएको छ, मजाले घटिरहेको छ। अब हामीले के गर्ने त, यसरी घटिरहेको छ, यस्तो घटेको स्टकमा त झप्प हाम फाल्नु त भएन, टेक्निकली त त्यही भन्छ होइन, टेक्निकली त कुनै पनि यहाँ बाई सिग्नल क्रिएट भएको छैन। तर पनि एउटा कुरा के हुन्छ भने त्यो कुनै पनि सेयर लगातार घटिरहेको छ, लामो समय घटिरहेको छ होइन, तर त्यो कुराहरू फन्डामेन्टल एकदमै राम्रो छ भने त्यो सेक्टरमा अथवा स्टकमा हामीले कुनै न कुनै पोइन्ट त इन्ट्री त गर्नुपर्छ, किन भन्दा सधैँभरि घट्न जाने त होइन। जस्तो फर इक्जाम्पल तपाईँलाई हेर्नुहोस् पहिला, अब ब्याङ्किङ इन्डेक्स पनि यसरी त बढी छलाङ त मारेको थियो नि, ल हेर्नुहोस्, यसरी तपाईँको 1000को लेभलबाट सिधै कता कहाँ पुगेको थियो, 1700को लेभलमा त छलाङ त मारेको थियो नि, भनेपछि बढ्ने बेलामा त यसरी पनि बढ्न सक्दो रहेछ। अनि यो कुरालाई पनि ध्यान दिनु पऱ्यो हामीले। भनेपछि तपाईँले देख्न सक्नुहुन्छ यसरी घटिरहेको छ भने एउटा कुनै न कुनै लेभलबाट त यसले बाउन्स ब्याक दिन सक्छ। भनेपछि अब हामीले कुन लेभलबाट बाउन्स ब्याक देला त भन्दाखेरि ल हेर्नुहोस्, अब यो स्ट्रङ सपोर्टको जोन चाहिँ यो थियो पहिलाको है, अब यो जोन भत्कियो, यो जोन भत्किएपछि अब हामीले हेर्ने लेभल भनेको चाहिँ यो लेभल हो है, जहाँ चाहिँ अलिकति ग्याप पनि ओपन, ग्यापसहित ओपन भएको पनि भएको छ, ग्याप क्रिएटहरू भएको छ, ग्यापलाई फुलफिल गर्न आउन सक्छ। किन भन्दा यो ग्याप भनेको के हो भन्दा त्यो पोइन्टमा लगभग कारोबारै भएन भनेको हो नि त होइन, ग्याप भनेको त। त्यस्तो पोइन्टलाई अब फुलफिल गर्न पनि आउन सक्छ। त्यहाँ ब्याङ्क हामीलाई चाहिँ एउटा ब्याङ्क गर्ने अपर्च्युनिटी पनि दिन सक्छ लङ टर्मको लागि। किन भन्दा कस्तो भयो भने ब्याङ्कमा यो लेभलमा किन्ने मान्छेले त किनिहाले, तर यहाँ यति फास्ट बढिदियो कि धेरै मान्छेहरूले चाहिँ लङ टर्मको लागि इन्भेस्ट किन्नै पाएनन् कि यो जोनमा। त्यही भएर अलिक अहिले चाहिँ के छ त भन्दा लगातार बजारले एउटा मौका दिएको छ, थोथोर थोथोर गरेर घटिरहेको छ भनेपछि मानिसहरूले बिस्तारै बिस्तारै यो जोनमा जुन जोनमा राम्रो ऱ्यापिडली सर्किट लाएर बढेको थियो त्यो जोनमा चाहिँ मजाले मान्छेले एकुमुलेट गरेर लङ टर्मको लागि चाहिँ होल्ड गर्न सकुन्, किन्न सकुन्, एकुमुलेट गर्न, एकुमुलेसन गर्न सकुन् भनेर चाहिँ बजारले चान्स दिएको भन्ने रूपमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है त। र तपाईँले अब यो जोनमा यदि ब्याङ्किङ इन्डेक्स आउँछ भने तपाईँले चाहिँ के गर्नु पऱ्यो, अब मजाले एकुमुलेट गर्नु पऱ्यो। अब केही किता अब हामीले किन्न सुरु गर्ने हो, फेरि अब यहीँ जोनमा आउँछ र कुरेर ढुकेर बस्ने त होइन। सपोज आएन भने के गर्ने, यहीँबाट भोलिबाट फर्केर माथि जान लाग्यो भने अथवा यहाँ साइडवेज बसेर अप ट्रेन्ड लिन थाल्यो भने त के गर्ने भन्दाखेरि अब हामीले पार्सियल्ली पार्सियल्ली किन्दै जाने है। अब के गर्ने स्ट्राटेजी लगाउनु त भन्दा यदि यहाँ अलिकति यो किन्दा यो पोइन्टमै किन्ने, भोलिबाट किन्न सुरु गर्ने, र अलिकति घटेर आउँछ भने पनि फेरि यो पोइन्टमा इन्ट्री गर्ने होइन। यहाँबाट बढेर जान्छ भने चाहिँ यो रेसिस्टेन्सलाई ब्रेक गरेपछि फेरि अलिकति थप्ने। किन भन्छ, किन भन्दा हामीलाई बढ्ने पनि कन्फर्मेसन स्योर हुन्छ, यहाँबाट माथि गएपछि लगभग अब बढ्छ भन्ने हुन्छ होइन। यहाँ किन्न सकियो भनेपछि यो जोनलाई तपाईँले लगभग तपाईँको 1250देखि 1400सम्मको रेन्जलाई तपाईँले बाइङ एरिया बनाउनु पऱ्यो ब्याङ्किङको लागि है त। लङ टर्मको लागि हेर्ने हो भने यो एरियामा चाहिँ हामीले पार्सियल्ली किन्दै किन्दै थप्दै थप्दै जानु पऱ्यो। कति हाम्रो क्यापिटल हो, सब तपाईँको क्यापिटल 5 लाख रुपियाँ हो भने अब चाहिँ 50,000 50,000 गर्दै किन्दै जानु पऱ्यो क्या। एकैपटक 5 लाखको झ्याप्प किन्ने होइन होइन। आज 50,000को किन्यो, भोलि फेरि 60,000 किन्यो, भोलि 50,000को, यसरी चाहिँ तपाईँले थप्दै थप्दै जानु पऱ्यो है त। अलिकति घट्छ थप्ने थोरै, फेरि होइन एउटा लेभलबाट बढेर माथि जान खोज्छ थोरै थप्ने। यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ भन्दा ब्याङ्किङमा एउटा एकुमुलेसन गर्न सक्नुहुन्छ। अब किन भन्दा जोन आइसकेको छ, लगातार यसरी नै घटेर अब भ्याइन्छ भन्ने कुरा होइन, यो भ्याइँदै भ्याइँदैन है। एउटा हामीलाई बाइङ अपर्च्युनिटी दिएको, यसलाई चाहिँ हामीले क्याप्चर गर्नुपर्छ र भोलिका दिनमा ब्याङ्किङ इन्डेक्सले अब फेरि यहाँ छलाङ मार्दै माथि गयो भने यो पहिलाको हाईलाई पनि तोडेर माथि जानेवाला छ भनेपछि त सेयर मूल्य राम्रै बढ्ने सम्भावना रहन्छ। किन भन्दा अब जुन नेप्सेको हामी बुलको कुरा गर्छौँ त्यो बुलमा चाहिँ के हुन्छ त भन्दा ब्याङ्किङ इन्डेक्स पनि मजाले बढ्छ। तपाईँले ढुक्क भएर चाहिँ लगन गर्न सुरु गर्दा उत्तम देखिन्छ, किन भन्दा फन्डामेन्टल्ली एकदम राम्रो कम्पनीहरू छ। अब हामीले हेरौँ एक घन्टा ब्याङ्क हेरेर जाउँ। अब नबिल ब्याङ्क हेरौँ सुरुमा। नबिल ब्याङ्कलाई तपाईँले कुन जोनमा किन्ने त भन्दा बेसरी घटेको छ नबिल ब्याङ्कलाई हेर्नुहोस्, मजाले घटिरहेको छ है। अब लगभग तपाईँको नबिल ब्याङ्क चाहिँ तपाईँले किन्ने एरियामा आइसकेको छ। तपाईँले यो एरियामा नबिल ब्याङ्कलाई बाई गर्ने हो है त। लगभग तपाईँले देख्न सक्नुहुन्छ 460देखि 480को लाइनमा नबिल ब्याङ्कलाई एकदमै किन्नुपर्छ। तपाईँले यो रेन्जमा किन्नुहुन्छ भने नबिल ब्याङ्क मजाले फेरि भोलि बढेर जाने क्रममा 700 800लाई पनि तोडेर माथि जाने सम्भावना हुन्छ है त। अहिले लगभग आधा प्राइस 50% डिस्काउन्ट प्राइस तपाईँले पाइरहनु भएको छ। यो प्राइसमा मजाले एकुमुलेसन गर्न सक्नुहुन्छ है त। तपाईँले यहाँ हेर्नुभयो भने आरएसआई कहाँ पुगेको छ ल हेर्नुहोस् त। आरएसआईको लेभल नबिल ब्याङ्कको अहिले 18को लेभलमा पुगेको छ ल हेर्नु। ओहो 18को लेभल है। अब हामीले आरएसआई लगभग 30 भन्दा तल आएपछि किन्नुपर्छ भन्छौँ, तर यता आरएसआई 18 आइसक्यो, अब पनि नकिन्ने, किन्ने मजाले है। यो भ्याइँदैन आरएसआई घटेर, यो कुनै कुनै पोइन्टबाट ब्रिब्याक दिन्छ, माथि जान्छ है त। अनि अब बिस्तारै एकुमुलेसन गर्दै जाने, एकदम बाइङ जोनमा चाहिँ नबिल ब्याङ्क आएको छ अहिले है त। मनी फ्लोले फेरि के भन्छ भन्दा मनी फ्लोले अझै पनि ठुलो एकुमुलेसन त भएको छ भन्ने जनाएको छैन, तर पनि बिस्तारै डाउन ट्रेन्डमै छ भने मनी फ्लो पनि लगभग मनी फ्लोको पनि लगभग 20को एरियातिर आउँछ भने हामीले चाहिँ अलिकति किन्नु जानुपर्छ। एकैपटक किन्ने भनेको होइन, बिस्तारै बिस्तारै किन्नु जाने। र यो रिजन मैले एउटा जुन जोन बताएको छु यो जोनमा चाहिँ हामीले नबिल ब्याङ्क चाहिँ किन्नुपर्ने हुन्छ है त। त्यसै गरी हामीले अर्को ब्याङ्क हेर्छौँ अब इबिएल, हाम्रो सर्वोत्कृष्ट ब्याङ्क है त। तर इबिएलको सिनारियो फरक छ, जस्तो तपाईँले देख्न सक्नुहुन्छ। अब किन फरक छ भन्दा अलिकति इबिएल अब्बल कम्पनी पनि पऱ्यो, हामीलाई बोनस यो वर्ष पनि अलिकति बोनस डिभिडेन्डहरू दियो, त्यही भएर नबिल जस्तो घटेको छैन, तर पनि अलिकति डाउन ट्रेन्डमै छ अहिले पनि। ल हेर्नुहोस् यो रेन्जमा तपाईँले यो रेन्जमा पाउनुभयो भने त उत्तम भयो, तर अब यो रेन्जमा पाउनु चाहिँ पाउनु त पनि ख्याल गर्नुपर्ने कुरा छ होइन। त्यही भएर तपाईँले चाहिँ अब यो 600देखि 550को रेन्जमा तपाईँले चाहिँ इबिएल पाउनुहुन्छ भने अलिकति पार्सियल्ली बाई गर्दै जानुपर्ने हुन्छ, किन भन्दा अब यहाँबाट बढेर गयो भने चाहिँ फेरि इबिएल पनि 700 800को लेभलसम्म भागिहाल्छ है त। अब लङ टर्मको लागि पनि राम्रो छ यो, तपाईँलाई बोनस सेयर पनि धेरै दिन्छ, डिभिडेन्ड पनि धेरै दिन्छ भनेपछि तपाईँले अब इबिएल तपाईँले किन्न खोज्नुभएको लङ टर्मको लागि हो भने चाहिँ उत्तम एकदम अब्बल ब्याङ्क पनि छ, एनपिएल पनि एकदमै कम छ भनेपछि यो लेभलमा तपाईँले चाहिँ के लगातार यहाँ बसी पनि रहेको छ है, स्ट्रङ तरिकाले बसिरहेको छ, सपोर्ट रिजनलाई एकदमै रेस्पेक्ट गरेर बसिरहेको छ, यस्तो बाई जोनमा चाहिँ तपाईँले बाई गर्नुपर्ने हुन्छ है त। अब यसमा चाहिँ के छ त भन्दा अलिकति आरएसआई हामीले हेर्छौँ भने पनि अलिकति माथि नै गइसकेको छ आरएसआई चाहिँ, लगभग तपाईँको 60को लेभलतिर पुगिसकेको छ आरएसआई। लगभग ब्याङ्किङ इन्डेक्समा अलिकति अरू स्टक नबढे पनि यो स्टक चाहिँ अलिकति बढेको देखिन्छ, अलिकति माथि ट्रेन्डमा देखिन्छ भनेपछि इबिएल पनि अलिकति केही राम्रो बढेर जाने सम्भावना छ भविष्यमा है त। एमएफआईले राम्रो बताउँछ, अलिकति बिस्तारै यस्तो अप ट्रेन्डमा गइरहेको छ भनेपछि यो पनि राम्रो देखिन्छ। ओभरअल रूपमा ब्याङ्किङ इन्डेक्समध्ये पनि इबिएल चाहिँ के छ भन्दा राम्रै ट्रेन्डमा छ है त, अरू स्टक जस्तै राम्रै ट्रेन्डमा छ। तर म्याक्सिमम् ब्याङ्किङ इन्डेक्स सेयरहरू चाहिँ डाउन ट्रेन्डमा छ, तर इबिएल चाहिँ राम्रै ट्रेन्डमा रहेको देखिँदैछ त। ल एससिबी हेरौँ, अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हेरौँ है त। ल अर्को एकदम राम्रो चार्टमा भएको ब्याङ्क, ल हेर्नुहोस् यसको चार्ट कस्तो एकदमै राम्रो देखिन्छ, किन भन्दा यसले चाहिँ लगभग पहिला चाहिँ यो रेन्जमा सपोर्ट मानेको थियो, यो 640 देखि 30को रेन्ज सपोर्ट मानेको थियो। अहिले चाहिँ फेरि यहाँबाट बढेर गएर अहिले यो रेन्ज तपाईँको 660देखि 70को रेन्जलाई फेरि मजाको सपोर्ट मानेको छ। अब तपाईँको यो सेयर घटेर यो रेन्जमा आउनु त गाह्रै देखिन्छ, त्यही भएर तपाईँले चाहिँ अब यो रेन्जमा अलिकति बाई गर्नुपर्ने हुन्छ है त। लङ टर्मको लागि किन्ने हो भने तपाईँको स्ट्राटेजी भनेको अब एससिबीलाई किन्ने भनेको यही रेन्ज हो, 660देखि 670को रेन्जमा किन्ने र होइन फेरि घटेर आयो भने पनि यो रेन्जमा थप्न सकियो, पछि एभरेजिङ गर्न सकियो, तर सम्भावना तत्काललाई छैन। यो रेन्जमा किन्नुपर्ने हुन्छ र बिस्तारै अब यो बढी जाने सम्भावना छ। यो पनि बढ्यो भने 800-900सम्म पुग्न सक्छ। भनेपछि तपाईँले चाहिँ यसलाई पनि लङ टर्मको लागि किन्ने हो भने चाहिँ उत्तम रेन्जहरू चाहिँ यही नै हो है त। ल हेर्नुहोस्, यसमा पनि तपाईँले आरएसआई हेर्नुभयो भने के छ त भन्दा आरएसआईको लेभल चाहिँ लगभग तपाईँको 56को लेभलमा आइसकेको छ। अब यो लेभललाई यदि ब्रेकआउट दिएर माथि गयो भने चाहिँ यसमा पनि फेरि राम्रो ट्रेन्ड सुरु हुन्छ भोलिको दिनमा। एमएफआईले पनि राम्रै भनिरहेको छ, बिस्तारै अप ट्रेन्ड लिइरहेको छ, यसले पनि राम्रो बताइरहेको छ, यसमा चाहिँ एकुमुलेसनहरू भइरहेको छ भनेर बताउँछ यसले पनि। भनेपछि तपाईँले अब एससिबीलाई पनि आफ्नो वाच लिस्टमा राख्नु पऱ्यो। यदि लङ टर्ममा इन्भेस्टमेन्ट गर्ने सोच बनाउनु भएको छ भने बिस्तारै किन्दै किन्दै जानु पऱ्यो है त। अब अलिकति लो प्राइस भएको स्टकहरू हामीले हेर्छौँ भने एनआइएमबी हेरौँ सुरुमा। एनआइएमबीमा पनि के छ भन्दा यो जोन ल हेर्नुहोस्, एकदम डिमान्डेड जोन हो यो है। अब यो जोनमा बजार अहिलेसम्म टिकिरहेको छ, तर यसलाई ब्रेकडाउन दिएर तल आउन पनि सक्छ, तर तत्कालको लागि चाहिँ हामीलाई यो जोन चाहिँ एकदम महत्त्वपूर्ण जोन छ। र हामीले 200देखि है 200देखि 210को लेभलमा एनआइएमबीलाई हामीले अलिकति किता किनेर राख्नुपर्ने हुन्छ लङ टर्मको लागि। किन भन्दा यो पनि फन्डामेन्टल राम्रो देखिएको छ, एनपिएल पनि एकदमै राम्रो देखिन्छ होइन। भनेपछि तपाईँले यसलाई पनि अलिकति यो जोनमा एकुमुलेट गर्नु होला, 200देखि 210को बिचमा बिस्तारै बिस्तारै किन्दै जानु होला। अब धेरै समय नहुन सक्छ, नेप्सेले फेरि छलाङ मार्न थाल्यो भने फेरि ब्याङ्किङ इन्डेक्स पनि मजाले बढेर जाने सम्भावना हुन्छ, तपाईँलाई महँगो पर्छ। फेरि अहिले 200मा पाइरहेको सेयर भोलि 250मा हाल्नुपर्ने हुन्छ, 280मा हाल्नुपर्ने हुन्छ होइन। महँगो किन हाल्ने भनेपछि अलिक तपाईँले चाहिँ लोवर रेन्जमै हाल्नुहोस् बरु, ठिकै छ त, योभन्दा 10 रुपियाँ घटेर जाला केही भएन, तर पनि यो रेन्ज चाहिँ के हो त भन्दा एकदम किन्नको लागि उपयुक्त रेन्ज हो लङ टर्म इन्भेस्टमेन्टको लागि है त। अर्को हामीले कुरा गरेको थियौँ ग्लोबल आइएमई, जिबिआइएमई, यो पनि राम्रै छ, फन्डामेन्टल राम्रो देखियो। र चार्टले पनि के भन्छ भने यसको रेन्ज सेयर भाउ चाहिँ यो रेन्जभन्दा तल जान सकिरहेको छैन। जस्तो हेर्नुहोस्, यहाँ पनि यहाँ फर्कियो, यहाँ पनि यहाँ फर्कियो होइन, फेरि यहाँ पनि यहाँ फर्किरहेको छ, अहिले माथि गइरहेको छ। भनेपछि अब यसलाई पनि यसलाई रेस्पेक्ट गरेर बसिरहेको छ। यो लेभलमा यो पनि के त 210देखि 215को बिचको लेभलमा तपाईँ यसलाई पाउनुभयो भने तपाईँ यसलाई पनि एकुमुलेट गर्दै जानुहोस्, किन्दै जानुहोस् है त। तपाईँको लङ टर्म स्ट्राटेजीमा यो ब्याङ्क पर्छ कि पर्दैन तपाईँले आफै पनि अझ अनुसन्धान गर्नुहोला र यदि पर्छ भने तपाईँले चाहिँ यो रेन्जमा किन्नुपर्ने हुन्छ। र सस्तो मध्ये है मैले चाहिँ अलिकति सबैलाई रिकमेन्ड गर्ने चाहिँ अलिकति सस्तो प्राइसको सेयरमा अहिले चाहिँ एउटा एनआइएमबी रिकमेन्ड गरेको छु, एउटा चाहिँ जिबिआइएमबी रिकमेन्ड गरेको छु। किन भन्दा यिनीहरूको प्राइस रेन्ज पनि अलिक सस्तै छ र भोलि होइन अलिकति बढ्दै बढ्दै जाने क्रममा चाहिँ अलिकति छलाङ मार्ने सम्भावना पनि रहन्छ कि यिनीहरूले है त। किन भन्दा ग्रोथ पनि राम्रै देखिन्छ यिनीहरूको, सबै कुरा राम्रै छ भनेपछि फन्डामेन्टल स्ट्रङ छ भने तपाईँको भोलि होइन बढ्दाखेरि राम्रो छ। अब बोनस डिभिडेन्ड पनि केही न केही दिइहाल्छ यिनीहरूले। भनेपछि तपाईँले चाहिँ 200को रेन्जमा कुनै पनि राम्रो ब्याङ्किङ स्टकको स्टक पाउनुहुन्छ भने चाहिँ त्यो लङ टर्मको लागि चाहिँ एकदम उत्तम जोन हो किन्नको लागि है त। र हामी लास्ट ब्याङ्कबाट हेर्छौँ अब, त्यो भनेको सानिमा ब्याङ्क छ है त। सानिमा ब्याङ्क पनि फन्डामेन्टल राम्रो देखिन्छ। अब चार्टमा हेर्ने हो भने पनि लगभग यो पनि के छ त भन्दा यो जोनमा चाहिँ लगातार बसिरहेको छ। यसको पनि यो डिमान्ड जोन हो। लगभग 200 तपाईँले हेर्न सक्नुहुन्छ, 200 तपाईँको 85देखि 290 93सम्मको रेन्जमा तपाईँले त्यसलाई पनि बिस्तारै किन्दै जानुहोस् अब है। लङ टर्मको लागि तपाईँले होल्ड गर्ने सोच बनाउनु भएको छ सानिमा ब्याङ्कलाई भने तपाईँको लागि अहिले चाहिँ बाइङ जोन चाहिँ आइरहेको छ। एकै दिनमा किन्ने होइन, फेरि म फेरि पनि भन्छु एकै दिन सबै किता किन्ने होइन, वेट एन्ड वाच गर्दै किन्ने। अलिकति किता 2-3 रुपियाँ घट्छ फेरि थोरै थपिदिने, 5 रुपियाँ घट्छ थोरै थपिदिने, यसरी तपाईँले बिस्तारै बिस्तारै एकुमुलेट गर्ने र आफ्नो चाहिँ एउटा पर्टिकुलर कति हो यस्तो किता तपाईँले होल्ड गर्न सक्नुहुन्छ लङ टर्मको लागि, त्यति किता बनाउने अनि तपाईँले छोडिदिने है त। र पछि बढेर गइसकेपछि तपाईँले अलिकति हायर हाई बनाउन थालिसकेपछि बल्ल त्यसलाई लङ टर्मको रूपमा राखे पनि राख्न सक्नुहुन्छ अथवा त्यहाँ प्रफिट बुक गर्न पनि सक्नुहुन्छ है त। ल यसरी तपाईँले चाहिँ मैले यसरी चाहिँ छवटा ब्याङ्कको कुरा गरेँ आज। र यी ब्याङ्क सबै ब्याङ्क किन्नुपर्छ भनेको होइन, यी ब्याङ्कहरूमध्ये तपाईँलाई कुन अझै राम्रो लाग्यो आफ्नो एनालाइसिस पनि गर्नुहोला, अझै पनि स्टडी गर्नुहोला, अरू अरूको पनि भिडियोहरू हेर्नुहोला र तपाईँलाई सबभन्दा उत्तम कुन कुन ब्याङ्क लाग्छ त्यो ब्याङ्कहरू एटलिस्ट तपाईँले पनि तिनवटा ब्याङ्क, एउटा मात्र ब्याङ्क चाहिँ नकिन्नु होला है। किन भन्दा कहिले कहिले कस्तो भइदिन्छ भन्दा हामीले एउटा ब्याङ्क किन्छौँ त्यो ब्याङ्क अरू ब्याङ्कको तुलनामा अलिकति कम बढ्न पनि सक्छ क्या सेयर भाउ है त, अथवा हामीले सोचेअनुसार डिभिडेन्ड नदिन पनि सक्छ। त्यही भएर तपाईँले चाहिँ एटलिस्ट तिनवटा ब्याङ्क है, 33 33 33% गरेर तपाईँको टोटल जुन क्यापासिटी छ बाइङ गर्ने 33 33 33%को रेसियो बनाएर तिनवटा ब्याङ्क चुज गर्नु होला है। र तिनवटा ब्याङ्क चुज गर्दाखेरि तपाईँले चाहिँ मजाले आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोला र राम्रो बाइङ एरियामा आएको छन् र त्यसरी तपाईँले चाहिँ बाइङ एरियामा बाई गरेर राख्नु होला है त। यसरी बाई गरेर राख्नुभयो भने तपाईँलाई भोलिका दिनमा जब नेप्से अलिकति हायर बनाउन जान्छ, बुलिस ट्रेन्ड सुरु हुन्छ, त्यसपछि चाहिँ तपाईँलाई फाइदा हुन्छ है त। प्लस तपाईँले अब बोनस डिभिडेन्ड पनि राम्रो पाउनुहुन्छ। तपाईँलाई रिस्क पनि एकदमै कम छ अहिले किन्दा होइन, रिस्क त लगभग छँदै छैन भन्दा नि हुन्छ। अलिअलि रिस्क त सेयर बजारमा भइहाल्छ, तर पनि एकदम मिनिमल रिस्कमा तपाईँले चाहिँ राम्रो चाहिँ प्राइस रेन्जमा चाहिँ राम्रो कम्पनीहरूको सेयर भाउ छ भने तपाईँले किन्नुपर्ने है त। ल, यसरी मैले तपाईँहरूको लागि चाहिँ ब्याङ्किङ इन्डेक्सको ओभरअल फन्डामेन्टल कस्तो रिपोर्ट आयो योपालि र टेक्निकल्ली पनि हामीले कुन जोनमा आएका छन्, कुन जोनमा बाई गर्दा उपयुक्त हुन्छ लङ टर्मको लागि भन्ने कुरा बताएको छु। तपाईँले चाहिँ आफैले पनि अध्ययन अनुसन्धान गरेर ब्याङ्क चुज गरेर चाहिँ लङ टर्मको लागि लगानी गर्नुहोला। र आजलाई म यो भिडियो यही अन्त्य गर्न चाहन्छु। आगामी दिनमा म यस्तै अरू अरू सेक्टरहरूको पनि एनालाइसिस गर्दै तपाईँहरूको लागि लङ टर्मको लागि स्टक कुन कुन ठिक हुन्छ भन्ने कुराहरूको भिडियो पनि अरू सेक्टरको पनि लिएर आउने नै छु। तपाईँहरू चाहिँ व्यस्त, स्वस्थ र मस्त रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नमस्कार,